अन्तर्राष्ट्रिय बजारमा सोमबार ब्रेन्ट कच्चा तेलको मूल्य $65.9 प्रति ब्यारेल कायम भएको छ। डेढ महिना अघि कच्चा तेलको भाव $86.29 प्रति ब्यारेल थियो। एक महिनामा कच्चा तेलको भाव 23% घटेको छ। यो अवधिमा भारतीय बजारमा पेट्रोल 6.12 भारतीय रुपैयाँ र डिजेल 4.13 भारतीय रुपैयाँ सस्तिएको हो। आयल निगमले तेल खरिद गर्दै आएको भारतीय ओइल कर्पोरेसन आईओसीले एक महिना यता हरेक दिन तेलको मूल्य घटाएको छ। यसरी भारतीय बजारमा एक महिनामा 28 दिनसम्म लगातार मूल्य घटेको छ। आइतबार पेट्रोल 20 पैसा र डिजेल 18 पैसा भारतीय प्रति लिटर घटाएको छ। आईओसीले हाल दिल्लीमा पेट्रोल 76.71 भारतीय रुपैयाँ र डिजेल 71.56 भारतीय रुपैयाँ प्रति लिटर मूल्य निर्धारण गरेको छ। एक महिना अघि दिल्लीमा पेट्रोल 82.83 भारतीय रुपैयाँ र डिजेल 75.69 भारतीय प्रति लिटर रहेको थियो। आईओसीले नेपाल पठाउने तेलको मूल्य पनि घटाएको छ। निगमले नोभेम्बर 1 मा पेट्रोल 67.93 रुपैयाँ र डिजेल 78.02 रुपैयाँ प्रति लिटरमा रक्सोल नाकामा खरिद गरेको थियो। कार्तिक 30 गते पेट्रोल 61.15 रुपैयाँ र डिजेल 72.96 रुपैयाँमा खरिद गरेको छ। यसरी 15 दिनमा पेट्रोल 6.78 रुपैयाँ र डिजेल 5.06 रुपैयाँ सस्तोमा निगमले खरिद गरेको छ। निगमले आईओसीबाटै तेल किन्ने भएकाले भारतमा मूल्य घटबढ हुँदा नेपाली बजारमा प्रभाव पर्दछ। एक महिनामा आईओसीले दुई पटक मूल्य घटाएर पठाइसकेको छ, तर निगमले मूल्य समायोजन गरेको छैन। अमेरिकाले 5 नोभेम्बरदेखि इरानमाथि आर्थिक नाकाबन्दी सुरु गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा भारी गिरावट आइरहेको छ। अमेरिकाले इरानलाई नाकाबन्दी लगाए पनि चीन, भारत, जापान लगायत धेरै मुलुकलाई इरानबाट तेल किन्न पाउने छुट दिएको छ। त्यसो हुँदा इरानको तेल उत्पादन घटेको छैन, अर्कातिर बढेको छ र मूल्य घटेको छ। गएको साता मात्र अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 6.2% घटेको सीएनबीसीले जनाएको छ। गत 12 नोभेम्बरमा ब्रेस्ट क्रुडको मूल्य प्रति ब्यारेल $70.12 रहेकोमा सोमबार $65.9 मा झरेको छ। यससँगै तेलको मूल्यमा लगातार छैठौं साता पनि कमी आएको छ।